नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। र आज यस्तो दामी घाम लागिरहेछ। अब चाहिँ म यो घाम अहिले चाहिँ 2-3 दिन भयो यस्तो कडा घाम लागेको। अनि यो घाम देखेर नै मलाई चाहिँ अलिक जोस लाग्यो हर्दी बनाउँछु भनेर, किन खेरो फ्याँक्नु भनेर। अन्त चाहिँ बनाउँदैछु हर्दी चाहिँ मसिनो मसिनो यो छिप्पेको यो माउहरू अनि मसिनो मसिनो धुलो हर्दीको चाहिँ बनाउँदैछु। अब यसको चाहिँ प्रोसेस निकै लामै छ। अन्त यस्तो डरलाग्दो गरम भइरहेछ। म चाहिँ यहाँ पानी खेलाउँदैछु होइन, र पनि एकदम मेरो पसिना आइरहेको थियो। यसको चाहिँ प्रोसेस चाहिँ एकदम लामो छ र यो बनाउनु चाहिँ मलाई एक हप्ता जस्तो चाहिँ लाग्छ। मैले चाहिँ यो हर्दी धुँदा चाहिँ यो निलो ब्रस, यो लुगा घोट्ने ब्रस युज गर्दैछु, किनभने चाहिँ नि यसले चाहिँ एकदम दामी मैला निकाल्दो रहेछ हो। अन्त त्यो हर्दीको बाहिरको त्यो खोस्टाहरू हुन्छ होइन, त्यो खोस्टाहरू मजाले निकाल्दो रहेछ र त्यो चेपचापको मैला पनि एकदम दामी निकाल्दो रहेछ। र चाहिँ मैले यो ब्रसले सफा गर्दैछु। यो हर्दी चाहिँ अस्ति हामीले भर्खर एफआइजीबाट पाएको हो। रोप्नुको लागि ठुल्ठुलो छुट्याएर यो चाहिँ मसिनो धुलेको ढुट्टोहरू चाहिँ मैले यसको पाउडर बनाउनु पर्यो भनेर, किन फ्याँक्नु भनेर चाहिँ यो मसिनो धुलोको चाहिँ धुलो हर्दीको चाहिँ पाउडर बनाउनु लागि यसरी धोएको। यो चाहिँ कलिलो छ, त्यही भएर चाहिँ यसलाई टाँस्नु पर्दैन। अन्त यसरी ब्रसले घोटेर यसको सबै मैला निकालेको। गरम बेसी भएर म चाहिँ एकछिन बिसाएको। हेर्नु नि आम्मामामा, यस्तो घाम लागिरहेछ, घामले पोलेरै सकिन बस्ने हो। अब एकछिन भिज्दै गरोस्। यसै चाहिँ यहाँ हर्दी चाहिँ उसिनेको छु हो, यत्रो भाँडामा उसिनेको छु, चाहिँ एकछिन उसिन्नुपर्छ। अब यो उसिनेर बनाउने प्रोसेस चाहिँ मैले फर्स्ट टाइम गर्दैछु। लास्ट इयर चाहिँ मैले नउसिनी गरेको थिएँ, बनाएको थिएँ, नउसिने नै बनाएको थिएँ। यसपालि चाहिँ अब उसिनेर ट्राई गर्नु पऱ्यो कस्तो हुन्छ भनेर। यहाँ खासमा चाहिँ उसिनेर बनाउँदो रहेछ नि त, उसिन्दैछु। लु यति एक बाल्टी चाहिँ भएको छ। यो चाहिँ मैले बफाएर निकालेको। अब यसलाई चाहिँ छिल्नुपर्छ। अब चाहिँ म यहाँनिर ग्रेट गर्नु आँटेको, प्लास्टिक ओछ्याएको छु। यहाँनिर चाहिँ म यो हर्दीलाई ग्रेट गर्नु आँटेको छु, मजाले सेल्दैछ पनि। यो अलिक यस्तो छिपेकोलाई चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ।
अन्त म चाहिँ ब्ल्याक टी खाएको।
बुढो मान्छे यहाँ ब्ल्याक टी खाँदैछ है राति आउँदो।
मैले खानु पुरा।
भोलि चाहिँ घाम लाग्यो भने सुकाउनुको लागि चाहिँ मैले यहाँ छिटो छिटो आज राति नै यहाँ सुकाइराखेको।
अन्त टी खाँदा ब्ल्याक टी खाएको नि।
भोलि बिहान चाहिँ यसो
आहा,
यस्तोमा तपाईँहरूले यसरी खुर्किनु भयो भने चाहिँ एकदम छिटो सुक्छ यो चाहिँ।
अर्कोमा गऱ्यो भने चाहिँ अलिक बिस्तारै हुँदैन, अरूमा गऱ्यो भने त।
छुरीले काटेर चाना चाना बनाउँदा चाहिँ ढिलो पनि सुक्छ, फेरि त्यसलाई कुट्नु पनि एकदम साह्रो पर्छ हो। अनि यसरी गऱ्यो भने चाहिँ सुक्नु पनि छिटो, फेरि कुट्नु पनि छिटो हुँदो रहेछ नि त, पातला भएर। यो त फेरि अर्कै छ त,
धुवाले त मेरो आँखा पोल्दैछ नि हौ। मेरो चस्मा छ त तपाईँको ब्यागमा?
माथि होला हौ चस्मा।
अन्त
ऊपर देखा था आपका, आपका चस्मा ऊपर है, ऊपर रूम ऊपर,
म कसरी जानु रुममा चाहिँ अब?
ऊपर वाला रूम में जाओ न आराम से।
म चाहिँ आमालाई यहाँ अदुवा दिएको।
अदुवा होइन हौ यो नानी, हल्दी हल्दी
ए हर्दी।
हल्दी।
आजको लागि यति भयो।
खोइ चाहिँ फेरि यस्तो छ है, डार्क ओरेन्जमा एकदमै डार्क ओरेन्ज कलर छ कसै चाहिँ, फेरि कोही चाहिँ येल्लोमा छ।
येल्लो हो त्यो।
यो ओरेन्ज कलर हो,
ए
दुई कलर छ यहाँ हल्दी।
ऊ यहाँ रहेछ येल्लो। ऊ यहाँ ओरेन्ज। ऊ ओरेन्ज येल्लो नै येल्लो। ओरेन्ज देखेँ मैले। येल्लो टिप्नुहोस् है, येल्लो टिप्यो। येल्लो मेरो फेरि त्यो यहाँ
यसरी चाहिँ मजाले सुक्छ हो, छिट्टो सुक्छ नि। मजाले कडा घाम लाग्यो भने त एकै दिनमा सुकिहाल्छ नि, च्यादरमा सुकाउनुपर्छ, मजाले सुक्छ
देखाउनु त अब यहाँ भित्रोमा येल्लो ओरेन्ज ए येल्लो
येल्लो।
देख्यो।
र
आधी भोलि गर्नु।
मैले चाहिँ यति बनाइसकेँ हो, रात धेरै गइसक्यो, थाक्यो पनि, यति चाहिँ भयो। अनि अब यहाँ यति रहेको छ, यो चाहिँ भोलि गर्नेवाला छु म। आजलाई यति नै। आजको चाहिँ यो चाहिँ अब यतै
यो चाहिँ मैले भनेको।
यहीँनिर मजाले फिन्जाइराख्छु, भोलि फेरि घाम लागेपछि चाहिँ घाममा सुकाउनुपर्छ।
अन्त यो चाहिँ मैले भनेको, यो भोलि गर्नु भनेर।
मेरो छोराले मलाई ट्याप्पै काम गर्नु दिएन हो, रात पऱ्यो अरे, अब बेसी काम नगर्नु अरे भन्छ। छोराले ट्याक्कै काम गर्नु दिएन मलाई,
बिहान भइसक्यो भने।
बिहान मात्रै काम गर्नु अरे नि त हो। बिहान सुकाएर गएको, यसरी छिट्टो सुक्छ है हर्दी चाहिँ। हेर हराइगएछ नि त हर्दी त, त्यत्रो सुकाएको। बिहान सुकाएर गएको यति त सुकेछ नि, छिट्टो सुक्यो, दुई घाममा त सुक्ने रहेछ, नभए भरे बेलुकासम्म यति सुकिहाल्छ। यसरी सुक्छ नि, भुजा जस्तै हुन्छ। अझै यो च्यादरमै भएको छ, मजाले सुकेछ।
Shadows play. The wind
यति चाहिँ आजको हो।
break
अनि यो भाँडाको चाहिँ हिजो बनाएको मैले, आज सुकाएको थिएँ, बिहान सुकाएको, अलिक त सुकेछ, अब अझै छ सुक्नु, अलिअलि चिसो छ। अनि यो चाहिँ अब भोलि बिहान म सुकाउँछु। आज राति पनि म रुममा लगेर, माथि रुममा लगेर चाहिँ यो फिजाइराख्दा चाहिँ हुन्छ, किनभने ढुँडी आउनु सक्छ।
Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky.
मजाले खरिएछ नि त।
Oh, whispering pine, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
यसरी छिट्टो पिठो हुन्छ नि त यो, यसरी झुर्याएर बनाएको चाहिँ। अब चाहिँ यहाँ छान्दैछु,
Dawn paints gold on the mountain crest, while rivers whisper truth as they flow down.
यति चाहिँ आएछ।
And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor, Door. The silence alive.
हल्दी बनाउने मान्छेको हालत चाहिँ यहाँ हेर्नुहोस् है, पसिनाले आम्मामामा कस्तो बिजोग भइरहेछ हो, पसिना आएको आएकै, बाहिर एकदम झन् डेन्जर घाम छ हो। त्यही भएर मैले चाहिँ सकिनँ बस्नु, पसिना चुकेन नि आमामा। अब चाहिँ रेस्ट गर्छु म। मैले चाहिँ अघि चाहिँ फापर पनि कुटेर बसेको नि त, फापर फलेर बसेको। अब चाहिँ म फापर पिस्नु जाने एकछिनबाट चाहिँ हो, अलिक शीतल भएपछि चाहिँ। हर्दी चाहिँ यति भएको चाहिँ बयममा हो, यति भएको छ। अन्त यहाँ चाहिँ अब मलको आजी छ, यो चाहिँ म कुट्नु सकिनँ किनभने बाहिर एकदम घाम लागिरहेछ हो। अन्त अलिकति शीतल ठाउँै छैन, सबै ठाउँ घाम लागेर। यो चाहिँ म फेरि भोलि कुट्नेवाला छु। अनि तपाईँहरूलाई मेरो यो भिडियोको प्रोसेस, तपाईँहरूलाई हल्दी बनाउने प्रोसेस कस्तो लाग्यो, तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला।